छौँ। त्यो भूमि हाम्रै रगत पसिनाले सिंचित र सिर्जित भूमिमा उभिरहेका छौँ। यस कार्यक्रममा गर्वका साथ आज हामीले हाम्रो संस्कृतिसँग सम्बन्धित लाखे नाच कार्यक्रम प्रदर्शन गरिरहेका छौँ र यस कार्यक्रमका आयोजक एवं यस कार्यक्रमका सभापति मनोहर शाक्यज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो जनताको सेवकका रूपमा आफूलाई सेवा गर्नको निम्ति तत्पर भएर आउनुभएका हाम्रा जनप्रतिनिधिज्यूहरू, जो हाम्रो धरानको मेयर साहब, त्यसै गरी हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस कार्यक्रममा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण सम्माननीय आदरणीय अतिथि महानुभावहरू सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी यो धरतीमा, यो धरानको यो मुटुमा उभिरहँदाखेरि यस बेला मलाई सम्झना भइरहेको छ कि स्मरण भइरहेको छ कि धरान निर्माणमा हाम्रो पुर्खाले बगाएको रगत पसिना अहिले संस्कृति भएर हाम्रा माझमा प्रदर्शन भइरहेको छ र संस्कृति भएर हाम्रो माझमा उपस्थित भइरहेको छ। र म यहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने हामी धरानमा यहाँ उपस्थित भइरहँदा हाम्रो उपस्थिति मात्रै मात्रै हामी व्यापार व्यवसायका निम्ति आएका हाम्रो जाति र समुदाय होइन। हामी यो धरानमा उपस्थित भइरहँदाखेरि हामी विजयपुरको इतिहाससँग पनि हाम्रो सम्बन्ध गाँसिएको छ। हामी 16औं 17औं शताब्दीदेखि यो भूमिमा आएका छौँ र हामी त्यो समयदेखि यो धरान र विजयपुरमा हाम्रो अवस्थिति छ र जसको प्रमाण धरान विजयपुरको गणेश मन्दिर र भीमसेन मन्दिरमा भएको 1804मा चढाइएको घन्टीले अहिलेसम्म पनि आवाज थन्काइरहेको छ र त्यसले हाम्रो उपस्थिति जनाइरहेको छ कि यो धरानमा हाम्रो उपस्थिति हामी नयाँ होइनौँ। हामी यहाँको जमिन, यहाँको जल जङ्गलहरू सँगसँगै हुर्किएका पुस्ता हौँ, हामी जाति हौँ। र त्यस अर्थमा मात्रै नभएर हामीले धरानका विभिन्न ठाउँहरूलाई कोट्याएर हेर्ने हो भने डाँडा घोपालाई कोट्याएर हेर्नुहोस् अथवा तल्लो घोपालाई कोट्याएर हेर्नुहोस् अथवा बिच घोपालाई कोट्याएर हेर्नुहोस् अथवा माथिल्लो घोपालाई कोट्याएर हेर्नुहोस् र बाँझगरालाई पनि कोट्याएर हेर्नुहोस्, त्यहाँनिर हाम्रो नेवार समुदायको रगत पसिना अहिले पनि बास्ना आउँछ, अहिले पनि त्यसले अहिले पनि हामीलाई झकझकाइरहन्छ। हाम्रो योगदान त्यस बेलादेखि नै थियो जुन बेला यो विजयपुर, तपाईहरूलाई कतिको इतिहास सम्बन्धी ज्ञान छ, यो विजयपुर जुन समयमा भारत र तिब्बतको व्यापारिक नाका थियो त्यस समयदेखि हामी यहाँ उपस्थित छौँ र हाम्रो उपस्थितिको प्रमाणको रूपमा त्यहाँका मठ मन्दिरहरूको बनावटको शैली र त्यहाँनिर भएका मूर्तिहरूको बनावट, यिनीहरूको शैलीहरूले प्रमाणित गर्छ कि हाम्रो उपस्थिति परापूर्वकालदेखि नै थियो र हाम्रो रगत पसिनाको लगानी परापूर्वकालदेखि नै थियो। र हामी जुन ठाउँलाई हिजोको दिनमा घोपा भनेर भन्थ्यौँ त्यो ठाउँमा हामीले भेडा बाख्राहरू, भेडा च्याङ्ग्राहरूको हामी पालन गर्थ्यौँ र त्यस बेला हामीले ऊन र यो राडी पाखीको व्यापार गर्थ्यौँ र त्यस बेलादेखि हाम्रो उपस्थिति प्राचीनतम रूपमा उपस्थिति रहेको प्रमाणको रूपमा हामीले पाइरहेका छौँ। र हाम्रो त्यो प्राचीनतम उपस्थिति, हाम्रो गर्व गर्न लायक उपस्थितिलाई कसैले पनि नजरअन्दाज नगरियोस् भन्ने अर्थमा पनि म आग्रह गर्न चाहन्छु। र के पनि आग्रह गर्न चाहन्छु भने हामीले अहिले लाखे नाच प्रदर्शनी जुन गरिरहेका छौँ यो काठमाडौँबाट ल्याएको संस्कृति मात्रै नभएर हाम्रो नेवार समुदायको मुटुमा रहेको, हाम्रो रगतमा रहेको संस्कृति पनि हो। र त्यति मात्रै होइन, हामी आधुनिकताको नाममा पछिल्लो क्रममा हामीले भ्यालेन्टाइन डे मनाइरहेका छौँ। हामी यो हाम्रो इतिहासलाई कोट्याएर हेर्ने हो भने, हाम्रो रगतलाई जाँच गरेर हेर्ने हो भने के देखिन्छ भने यो लाखे नाच, लाखे जात्रा यो पौराणिक प्रेमको उत्सव हो।
कृषकको एउटा युवती र त्यतिखेरको कृषक एउटा लाखेसँगको प्रेम कथासँग जोडिएको यो लाखे नाचको उत्पत्ति र त्यससँग जोडिएको यो जात्रा हो। र हामी यसलाई पौराणिक प्रेम उत्सव भनेर पनि यसलाई लिन सक्छौँ र लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनकि त्यसबेला यो अभिजातीय अथवा विजातीय वर्गहरूसँग जातीय विभेद र त्यसका धार्मिक विभिन्न कोणहरूबाट विभेद भइरहेको अवस्थामा अथवा त्यो समयमा पनि, पौराणिक समयमा पनि नेवार समुदायमा एउटा प्रेमप्रति सम्मान र त्यो प्रेमप्रति जो समर्पणका कुराहरू जोडिएका छन् यो लाखेसँग, त्यो कुराहरू अहिले हामीले संस्कृतिको रूपमा उजागर गरिरहेका छौँ। र लाखेका जुन विभिन्न प्रकारहरू छन् ती प्रकारहरू विशेष गरेर मजिपा लाखे, मिपा लाखे यी प्रेमसँग सम्बन्धित छन्। यो प्रेमसँग सम्बन्धित लाखेका कुराहरूलाई हामीले अहिले संस्कृतिको रूपमा अगाडि ल्याएका छौँ। हामी पौराणिक प्रेम उत्सवमा अहिले सहभागी छौँ। यो मात्रै जात्रा ओहोर दोहोर गर्ने र मुकुट लगाएकाहरूले नाच्ने रमाइलो मात्रै होइन, हामी पौराणिक प्रेम उत्सवमा सहभागी भएका छौँ र प्रेमको अन्त्य हुन सक्दैन, प्रेमको सम्मान र पूजा हुनुपर्छ भन्ने अर्थमा छ। र त्यति मात्रै होइन, प्रेमले नकारात्मक ऊर्जाहरूलाई समाप्त गरेर, सोचहरूलाई अन्त्य गरेर त्यसले सकारात्मक ऊर्जा दिन्छ भन्ने कुराहरूका निम्ति यो लाखे जीवन्त उदाहरण हो। र लाखेले हामी के देखिरहेका छौँ भने हाम्रो सहर बजारहरूमा लाखे नाच, लाखे जात्रा प्रदर्शन गरिरहँदाखेरि हामी एकताबद्ध भएर अगाडि आउने, कुनै जाति र समुदायमा विभाजित भएर होइन, सांस्कृतिक एकता अगाडि ल्याएर हामी बिचमा भएका नकारात्मक तत्त्वहरूलाई नष्ट गरेर सकारात्मक पक्षहरूलाई अगाडि बढाउने सवालमा हामी एकताबद्ध भएर लाखे नृत्यसँगै रमाइरहेका छौँ। र हामी तपाईँलाई के आग्रह गर्न चाहन्छौँ भने यो लाखे नृत्य यहाँहरूले हेरिरहँदा, रमाइलो गरिरहँदा तपाईँहरूमा भएका नकारात्मक सोचहरू एउटै एउटै पनि यहाँहरूको मस्तिष्कमा आइरहेको हुँदैन। तपाईँहरूका माझमा लाखेले रमाइलो मात्रै नभएर लाखेमा भएको जुन भयावह अनुहार छ त्यो अनुहारभित्र पनि आशा र विश्वास र सुरक्षा जोडिएका कुराहरूले तपाईँले अनुभूत गरिरहेको हुन्छ। र यो मात्र यस्तो जात्रा हो जसले केटाकेटीहरूलाई पनि आकर्षित गर्ने र केटाकेटीहरूलाई भयावह अनुहार देख्दा पनि नडराउने प्रस्तुतिको रूपमा हामीले पाइरहेका छौँ। र लाखे जुन रूपमा चाहिँ हाम्रा बालबालिकाहरूले देखेका छन्, उनीहरूले साथीका रूपमा अपनाइरहेका छन् र संरक्षकका रूपमा अपनाइरहेका छन्। यसका ऐतिहासिक पौराणिक कुराहरूको अथाह कुराहरू छन्। यो दुई रात दुई दिन बसेर पनि भनि नसक्ने कथाहरू छन्। ती कुराहरूलाई पछि भनौला भन्ने कुराहरू राख्दै, समयलाई ख्याल राख्दै म हामीलाई यो नेवाः देय् दबू धरान नगर समितिले समय प्रदान गरेकोमा नेवाः देय् दबूको हामी मातृ संस्था खलःपुचः भएको हैसियतले खलःपुचःहरूको तर्फबाट यो कार्यक्रमका आयोजकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो कार्यक्रममा सहभागी हुन आइदिनुभएका यहाँहरू सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण धराने जनताहरूलाई म हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र लाखेको मनोरञ्जन अन्तिमसम्म लिइदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद। सुभाया।